यतिखेर सदन र सडकमा चर्चा र सरोकारका दुईटा मुद्दाहरू रहेका छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरण र अर्को गिरीबन्धु टी-इस्टेट। यसमध्ये गिरीबन्धु टी स्टेटको हकमा गत माघमा मात्रै सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला अझैसम्म चर्चामा छ। गिरीबन्धु चिया बगान को 344 बिघा क्षेत्र र यो पृष्ठभूमिमा देखिने चिया बगानलाई नै सट्टापट्टा गर्ने र बिक्री प्रबन्ध गर्ने भनेर केही वर्ष यता सुरु भएको खेलकुदलाई अहिले संवैधानिक इजलास सर्वोच्चले रोका गरिदिएको छ र यही विषयमा बहस गर्न र कुरा गर्न हामी यो बिन्दुसम्म आइपुगेका छौँ। संवैधानिक इजलासको उक्त फैसलामा गिरीबन्धु टी स्टेटको जग्गा साटफेर र बिक्री गर्ने प्रबन्धलाई अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै सर्वोच्च अदालतले उक्त गतिविधिमा रोक लगाएको थियो। उक्त फैसलाको पूर्णपाठ लेख्ने न्यायाधीश ईश्वर खतिवड़ाले उकालोसँग कुरा गर्दै नीतिगत भ्रष्टाचारको हकमा गिरीबन्धुलाई हात्ती र ललिता निवास प्रकरणलाई छावाको संज्ञा दिनुभएको थियो। संवैधानिक इजलासको फैसला र पछि पूर्णपाठ आएपछि गिरीबन्धु टी स्टेटको जग्गा बिक्री तथा साटफेर सम्बन्धी गतिविधि रोकिएला भन्ने थियो, तर अझै पनि चलखेल भइरहेको हामीले पाएका छौँ। उधारो शर्तनामा राखेर जग्गा खरिद बिक्री गर्ने र राज्यले निश्चित शर्त सुविधामा दिएको हदबन्दी माथिको जमिनलाई आफ्नै स्वामित्व रहेको झैँ गरी गिरीबन्धुका मुख्य सञ्चालक छत्रगिरी, उनका सहायक विष्णु राई र अर्का व्यवसायी दीपक मल्होत्राले जे जसरी बिक्री वितरण गर्न थालेका थिए, यसले जन्माएको बवन्डरको कथा अझै सेलाएको छैन। त्यसबेला बिक्री गरिएको झन्डै 50 करोडभन्दा बढी मूल्याङ्कनको जमिनको कागजात र ब्याङ्किङ कारोबारको रसिद उकालोले प्राप्त गरेपछि गिरी, राई र मल्होत्रा तीनजनाले नै गिरीबन्धु मामला सल्टाउनका लागि उपयुक्त कदम चालिने भनेर प्रतिक्रिया दिएका थिए। यसैबीच त्यही गिरीबन्धु चिया बगान अन्तर्गतको 2060 सालमा नै बिक्री भएको 51 बिघाको पनि समस्या फेरि बल्झिएको छ। 344 बिघा जमिनमा संवैधानिक इजलासले दिएको फैसलालाई टेकेर 51 बिघामा पनि कुनै प्रकारको कारोबार गर्न नपाइने भन्दै मालपोतले रोका गरिदिएपछि त्यहाँका बासिन्दाहरू आन्दोलनमा उत्रिएका छन्। उकालो विज्ञापन मुक्त समाचार संस्था हो। न्याय पद्धति र विधिको शासनका पक्षमा यो वा त्यो नभनिकन उकालोले लेख्दै आएको छ। हामी भ्रष्टाचारमा शून्य सहनशीलताको आवाजलाई निरन्तर उठाइराख्छौँ। नउठेको आवाज वा नउठाइएको आवाजलाई सबैले सुन्न सक्ने साझा सरोकार बनाएर सुनाउनेछौँ। म देवेन्द्र भट्टराई सोधखोज र अनुसन्धानको निर्भीक तथा निडर उकालो अभियानमा जोडिन पाएकोमा थप ऊर्जाशील बनेको छु। मैले खाडी मुलुकभर रहेका नेपाली श्रमिक र तिनका सरोकारलाई बाहिर ल्याउने काम निरन्तर गर्दै आएको छु। नक्कली शरणार्थी गिरोह र सक्कली शरणार्थीको दुखान्तसम्मका मामलामा मैले परिणाम देखिने गरी कलम चलाएको छु। उकालो एउटा अभियान हो र यो अभियानमा धेरै शुभेच्छुकको हातेमालो आवश्यक छ। यो सत्प्रयासलाई साथ दिन र सोधखोजको यो धर्मलाई अघि बढाउन तपाईँको साथ सहयोग अपेक्षित छ। यसका लागि तपाईँको थोरतिनो सद्भाव सहयोगका साथै उकालो अभियानलाई दिइने डोनेसनको निकै ठुलो महत्त्व रहनेछ। कृपया डोनेसन गर्नुहोला। यसरी 344 बिघामाथि भइरहेको चलखेललाई अदालतले रोक्का लगाए पनि र त्यसभित्रको बिक्री वितरणको मामला अझै नटुङ्गिएको भए पनि फेरि अहिले आएर त्यही गिरीबन्धुभित्रको 51 बिघाका बासिन्दाहरू पनि आन्दोलनमा उत्रिएका छन्। यति ठुलो अन्यल छ कि 51 बिघाको सुविधा र कानुनी हैसियतमा 20 वर्षअघि बिक्री गरिएको बसपार्क क्षेत्रमा आन्दोलन जारी छ।
344 बिघाका निम्ति बुझाएको करोडौँ रुपियाँको रकम र त्यसको कागजात अलपत्र रहेको अवस्थामा 51 बिघा पनि फेरि समस्याका रूपमा देखिएको छ। यो क्षेत्रमा बिर्तामोड नगरपालिकाका अहिलेका मेयरदेखि पहिलेका मेयर, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत लगानीकर्ता बनेका देखिन्छन्। स्थानीय निकाय, प्रदेशदेखि केन्द्रका पदाधिकारीसम्म गिरीबन्धुका ग्राहक बनेका देखिन्छन्। बहालवाला न्यायाधीशदेखि ठूला उद्योगपति र राजनीतिमा चिनिएका पात्रहरू समेत गिरीबन्धुमा जोडिएका छन्। यो प्रकरणमा त्यसबेला र अहिले पनि प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओली प्रत्यक्ष वा परोक्ष जोडिनु भएको छ। तर पत्रकार सम्मेलन गरेर गिरीबन्धु मामलामा कुन हात्ती हो कुन छावा हो भन्दै सार्वजनिक रूपमा बहस गरे पनि यसमा स्पष्टीकरण दिने र प्रष्ट भएर सूचना दिने काम भने सरकारी तहबाट पनि अझै हुन सकेको छैन। कुनै बेला डिजिटल म्याप देखाएर 344 बिघा जमिनको आकर्षण जताउँदै उद्यमी व्यापारीबाट पैसा असुल्ने प्रबन्धक छत्रगिरी अहिले भने यी सबै समस्या र गिरीबन्धुसँग जोडिएका कठिनाइहरू सुल्झिसकेको बताउँछन्। गिरीबन्धु प्रकरणमा मुख्य रूपमा जोडिएका छत्रगिरी, विष्णु राई र दीपक मल्होत्रा तिनैजनाले विगतमा गिरीबन्धुलाई लिएर उठाइएको बैना रकम फिर्ता गर्ने तथा आवश्यक कागजहरू गर्ने काम अगाडि बढिसकेको बताए पनि पीडितहरू भने अहिले पनि धाइरहेका छन्। अहिलेसम्मको सबैभन्दा ठुलो भ्रष्टाचार र नीतिगत बदमासी भनेर चर्चा हुने गरेको गिरीबन्धु प्रकरणमा सरकारको तर्फबाट भने कुनै स्पष्ट जवाफ आइसकेको छैन। यतिसम्म कि पछिल्लो समयमा सरकार परिवर्तनको एउटा कारण भनेर समेत जोडिँदै गरेको गिरीबन्धु र यस प्रकरणमा जोडिएका नीतिगत कुराहरूमा सरकारले जवाफ दिनै पर्ने हुन्छ, जवाफदेहिता जनाउनै पर्ने हुन्छ। गिरीबन्धु टी स्टेट जस्ता खोजपरक सामग्रीहरू पढ्न चाहनुहुन्छ भने उकालो.com फलो गर्नुहोला र यस्तै प्रकारका सामग्रीहरू भिडियोमा हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।